नेपालमा विज्ञापनको क्षेत्रमा नयाँ आयाम प्रस्तुत गरेर निकै अघि बढेका युवा हुन् विधान राज भण्डारी। हरेक दिन नयाँ र नौलो काम गर्नु उनको प्यासन नै बनेको छ, जसले उनको करियरलाई पनि एउटा उचाइमा पुर्याएको छ। नामका लागि लगानी गर्नेको लामै लर्को लाग्ने गरेका उदाहरण पनि हामी सामु प्रशस्तै छन्। तर काम गरेरै दाम अनि इनामपछि नाम कमाउँदै गरेका एक उद्यमी पनि हुन् विधान राज भण्डारी। करिब 11 वर्ष अघिदेखि विज्ञापनको क्षेत्रमा काम गर्दै आएका उनको अहिले आफ्नै एड एजेन्सी पनि छ। उनको एड एजेन्सी मेकवेजले धेरै क्लाइन्टको मन मात्रै जितेको छैन, विधान र मेकवेज बाहेक विकल्प खोज्न थाल्दैनन् क्लाइन्टहरू। त्यसो त धेरैलाई थाहा नहुन पनि सक्छ, उनले लेखेको गीत पानी पर्यो असिना झर्योले खुबै चर्चा पायो एक समय। उनै विधानसँग केन्द्रबिन्दुले गरेको कुराकानीको अंश अबको क्रममा। केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
यहाँ आफूलाई खास के भन्न रुचाउनुहुन्छ?
पर्सनली त सबैले मलाई विधान राज भण्डारी भनेर चिन्नुहुन्छ र प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ म नेप्लिज एडभर्टाइजिङको वान अफ the professionals अथवा चाहिँ नेप्लिज एडभर्टाइजिङ प्रोफेसनल भनेर चिन्न चाहन्छु।
कुनै ठाउँमा यहाँले ब्याङ्कमा लेस इन्ट्रेस्ट भन्नुभएको छ नि, खास के भन्न खोज्नु भएको हो?
त्यतिखेर लेस इन्ट्रेस्ट अन ब्याङ्किङ भन्दा पनि कस्तो भन्दाखेरि सबैजना मेरो साथीहरू पनि ब्याङ्किङतिर लाग्नुभयो, त्यो क्षेत्रमा लाग्नुभयो र मेरो परिवारको पनि धेरैजना चाहिँ मेम्बर्सहरू चाहिँ ब्याङ्किङमा हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म पहिलेदेखि नै समहाउ ब्याङ्किङ भन्दा केही डिफ्रेन्ट गर्छु भन्ने पनि एउटा सोच थियो र within the course of time चाहिँ मैले एउटा चाहिँ एडभर्टाइजिङ लाइन एउटा चाहिँ समाउने एउटा मौका पनि पाएको थिएँ सर्टेन ट्रेनिङ्सहरूको थ्रुबाट। त्यसपछि ओके अब ब्याङ्किङ उहाँहरूलाई छोडिदिउँ होइन र चाहिँ आफू चाहिँ एउटा आफ्नै एउटा नयाँ किसिमको प्रोफेसनल एउटा चाहिँ त्यो लाइनमा लागौँ भन्ने किसिमको एउटा सोच आएको हुनाले then मलाई त्यति ब्याङ्किङले पनि पहिलादेखि पनि त्यति मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ, किनभने मोनोटोनस पनि हुन्छ भन्ने कुरा चाहिँ पहिलादेखि सुनेको थिएँ मैले ब्याङ्किङ जबहरू। र त्यसको कन्ट्रारीमा हेर्ने हो भने एडभर्टाइजिङ जब चाहिँ एकदमै मोनोटोनस छैन। सायद चाहिँ मेरो पर्सनल एउटा आफ्नो चाहिँ नेचरले गर्दाखेरि पनि सायद चाहिँ ब्याङ्किङले त्यति मलाई तान्न सकेन।
यसमा आउनु खास गरेर यहाँको इन्ट्रेस्ट हो या संयोग?
संयोग र इन्ट्रेस्ट दुइटै हो, किनभने पहिल्यैदेखि इन्ट्रेस्ट थियो यो अलिकति क्रिएटिभ फिल्डमा। म पहिला फाइन आर्ट्सहरू खुब गर्थेँ स्कुल डेजमा र मैले धेरै चाहिँ अवार्डहरू पनि पाएको थिएँ पहिला होइन, र इन्ट्रेस्ट पनि त्यसमा बिल्डअप हुँदै गइरहेको थियो। र चाहिँ मैले पछि फेरि मेरो मास्टर्स चाहिँ मैले मार्केटिङमा गरेको हो एन्ड then advertising भनेको एउटा कमर्सियल आर्ट हो। सो लाइक मेरो मास्टर्स इन चाहिँ मेरो चाहिँ मार्केटिङमा चाहिँ मेरो एउटा चाहिँ एकाडेमी र मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ मोर अफ the creative side भएको हुनाले दुइटैलाई चाहिँ मैले चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ एडभर्टाइजिङलाई एकदमै सुट भयो। त्यो हिसाबले पनि चाहिँ मैले चाहिँ एडभर्टाइजिङ प्रोफेसनमा अलिकति मलाई सजिलो भयो अथवा चाहिँ भनौँ त्यसमा मलाई अलिकति चाहिँ आफैले पनि भित्रबाट पनि अब सेल्फ मोटिभेटेड पनि म भएँ।
स्टार्टिङ फेजको कुरा गरौँ न, मार्स प्रालीबाट यहाँले आफ्नो करियर सुरु गर्नुभयो, कस्तो थियो त्यो बेला काम गर्ने एक खालको माहौल?
आजभन्दा त्यही 10-12 वर्ष अगाडि कुरा हो होइन। अब 2006-7तिर मैले स्टार्ट गर्दाखेरि चाहिँ एकदमै गोल्डन एरा थियो एडभर्टाइजिङको, मलाई जहाँसम्म मलाई लाग्छ होइन। त्यो त्यतिखेर पनि सायद चाहिँ मेरो स्टार्टिङ फेजमा नै एडभर्टाइजिङ सेक्टर नेपालको एकदम बुमिङ भएको हुनाले चाहिँ त्यतिखेर सायद चाहिँ मलाई एकदमै एउटा प्यासन मैले त्यतिखेर चाहिँ आफ्नो चाहिँ देखाउने एउटा मौका पनि पाएको हो। र त्यतिखेर र अहिलेको डिफ्रेन्स हेर्ने हो भनेदेखि डेफिनेटली बजार बढेको छ होइन। 2006 र 2007 त्यो ह्युज डिफ्रेन्स छ आजको दिनमा। अब भनौँ त्यतिखेर चाहिँ एउटा इन्ट्रेस्टको रूपमा प्यासनको रूपमा चाहिँ त्यतिखेर मैले चाहिँ स्टार्ट गरेको हो भनेदेखि आज म चाहिँ प्रोफेसनल रूपमा मैले आफूले आफूलाई अगाडि बढाइरहेको छु।
कतिको चुनौती वा रमाइलो छ त यस क्षेत्रमा काम गर्न?
चुनौतीहरू धेरै भएको हुनाले नै यो रमाइलो छ यो प्रोफेसन है। अरू प्रोफेसनभन्दा अलिकति किन डिफ्रेन्ट छ भन्दा पनि यसमा चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि the best part and the worst part being in advertising is same. किनभनेदेखि बेस्ट पार्ट के छ भनेदेखि यसमा कुनै पनि जब चाहिँ सेम थिङ अथवा चाहिँ मोनोटोनस हुँदैन। Every single day you have to crack new ideas होइन, नयाँ नयाँ कामहरू गरिरहनु पर्ने हुन्छ, नयाँ नयाँ चाहिँ पर्सनहरूसँग भेटिरहनु पर्ने हुन्छ। अब चाहिँ फेरि वर्स्ट पार्ट भनेको पनि यही नै हो, किनभने every single day you have to do the same job गर्दाखेरि कहिलेकाहीँ के हुन्छ रमाइलो पनि हुन्थ्यो होला, एउटा चाहिँ सेटलमेन्ट हुन्थ्यो होला, तर हरेक दिन चाहिँ नयाँ नयाँ काम गर्न गाह्रो हुन्छ। फेरि त्यसलाई चुनौतीहरू धेरै पनि छन् र त्यही चुनौतीभित्र नै एकदम रमाइलोपन पनि छ यसमा।
कस्तो परिवर्तन आएको छ त यो समयसम्म आइपुग्दा यहाँले कस्तो अनुभव गरिरहनु भएको छ?
अब ब्याक then 2006 भन्दा अगाडि कुरा गर्ने हो भनेदेखि जब एडभर्टाइजिङ सेक्टर नेपालमा बुम भइरहेको थियो, ओभरअल इन्डस्ट्री बुम भइरहेको थियो, जहाँसम्म लाग्छ मलाई त्यतिखेर मोर अफ प्रिन्ट मिडियाहरू, इलेक्ट्रोनिक मिडिया लाइक टेलिभिजन, रेडियोहरूमा चाहिँ बढी जिङ्गल्सहरू, टेलिभिजनहरू नयाँ नेपालमै प्रोडक्सन हुने क्रमहरू थियो। नयाँ नयाँ मल्टिनेसनल कम्पनीहरू पनि नेपाल मार्केटमा इन्ट्रेस्टेड थियो। त्यो भएको हिसाबले चाहिँ त्यतिखेर चाहिँ अलिकति मोर अफ कन्भेन्सनल मिडियाहरू आजको दिनमा आएर त्यो कन्भेन्सनल भइसकेको छ होइन, त्यसमा चाहिँ अलिकति बढी फोकस थियो भने र आजको एरासम्म आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो इन्टायर तपाईँको एडभर्टाइजिङ त्यसको प्याराडाइम चाहिँ मोर अफ डिजिटलतिर गइरहेको छ आजको दिनमा।
होइन। मोर भन्नुहुन्छ भने सोसियल मिडियाको तपाईँको युट्युब, ट्विटर अथवा चाहिँ तपाईँको उतापट्टि चाहिँ युट्युब्सहरू होइन, त्यसमा चाहिँ अलिकति बढी फोकस भएको छ ब्रान्डहरू एडभर्टाइजिङ, किनभने that is more personal, धेरै कुराहरू चाहिँ इभ्यालुएट गर्न सकिन्छ र कस्टको हिसाबले पनि धेरै कुराहरू चाहिँ अब आजको दिनमा सबैजनासँग चाहिँ अब मोबाइलमा सबै कुरा हेर्ने चलन छ होइन। त्यो भएको हुनाले चाहिँ एडभर्टाइजिङ पनि सायद चाहिँ मोर अफ प्रिन्ट र चाहिँ तपाईँको चाहिँ रेडियो यताउता भन्दा पनि अब बढी फोकस चाहिँ बिस्तारै बिस्तारै चाहिँ नेपाली मार्केटले पनि डिजिटलतिर चाहिँ अलिकति झुकाव पाइरहेको छ होइन। तर त्यो भन्दैमा चाहिँ प्रिन्टहरू अथवा चाहिँ टेलिभिजन, रेडियो कमर्सियल नबनेको होइन, फेरि बनिरहेको छ, तर एडिसनल एउटा चाहिँ नयाँ प्लेटफर्म चाहिँ पाएको छ यो बजारले। भनेपछि हिजोको दिनमा चाहिँ हामीले चाहिँ प्रिन्ट, रेडियो र टेलिभिजनमा बढी फोकस गर्थ्यौँ भने आज इक्वल फोकस चाहिँ हाम्रो डिजिटल साइडतिर पनि छ। भनेपछि यस्तो किसिमको चेन्ज चाहिँ अहिले देख्न सकिन्छ यो बजारमा।
पक्कै पनि काममा धेरै नै समय र मेहनत पनि खर्च भएको हुन्छ, कामको परिणाम पनि चित्त बुझ्दो नै हुन्छ होला, तर यसलाई कति मान्छेले बुझ्ने गरेका छन् त?
पहिलाको तुलनामा कुरा गर्नुहुन्छ भने आजको दिन बिस्तारै बिस्तारै चाहिँ जेनरल अब पब्लिकले पनि अझ लेमेनले पनि चाहिँ एडभर्टाइजिङ प्रोफेसन चाहिँ बिस्तारै बिस्तारै बुझिरहनु भएको अवस्था चाहिँ छ डेफिनेटली। किनभने मैले जब स्टार्ट गरेँ त्यतिखेर मैले 4-5 वर्ष मैले काम गरेको मेरो अन्तर्कालमा पनि इनिसियली चाहिँ मैले के काम गर्छ भन्ने मान्छेलाई थाहा पनि हुँदैन थियो। इभन मेरो प्यारेन्ट्सलाई पनि मैले के काम गर्छु, म कुन लाइन अफ प्रोफेसनमा चाहिँ म छिरेको छु भने उहाँलाई सायद त्यति राम्रोसँग आइडिया पनि थिएन। र आजको दिनमा आउँदाखेरि चाहिँ एडभर्टाइजिङ प्रोफेसनल चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ लिक्रेटिभ जब चाहिँ पनि भन्छ मान्छेहरूले होइन एक हिसाबले, र सँगैसँगै चाहिँ एउटा परिचय पाइसकेको छ बजारमा, इन्डस्ट्रीमा होइन। किनभने एडभर्टाइजिङ सेक्टरबाट धेरैजना चाहिँ होइन एउटा चाहिँ राम्रो बिजनेसम्यान, अन्टरप्रेनरको रूपमा टर्न पनि हुनुभएको छ होइन। र चाहिँ आजको दिनमा थुप्रै एडभर्टाइजिङ एजेन्सीहरू पनि खुलिसकेको छ भन्ने एउटा चाहिँ it has been a industry अहिले आएर होइन। हिजोको दिनमा एउटा चाहिँ सानो एउटा चाहिँ भनौँ न एउटा चाहिँ टिमवर्कको हिसाबले मात्रै कुरा हुन्छ भने आज हामीसँग एउटा चाहिँ ओभरअल चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ हामी चाहिँ स्थापना भइसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ जस राम्रै छ अहिलेको दिनमा।
यहाँले बनाएको कतिपय एडले बजारमा राम्रै मार्केट लियो होला, तर यो बनाउने मान्छे विधान राज भण्डारी हो भनेर कति मान्छेले चिन्छन् होला?
अब हेर्नुहोस्, कति कुराहरू बिहाइन्ड the scene गर्दाखेरि राम्रो हुन्छ, रमाइलो हुन्छ। अनि पछि हामीले फेरि यस्तो किसिमको नाम होस् होइन, यस्तो किसिमको चाहिँ हाम्रो नाम अगाडि आओस् भनेर चाहिँ त्यो स्वार्थमा पनि हामीले चाहिँ काम गर्दैन, किनभने यो हाम्रो कामै त्यो नेचरको छ। हो, डेफिनेटली हामीले गरेको क्याम्पेन्सहरूले गर्दाखेरि हाम्रो क्लाइन्टहरूले राम्रो चाहिँ एउटा किसिमको मुनाफा पनि पाउनुहुन्छ, एउटा ब्रान्ड क्रिएट गर्ने हामीले चाहिँ धेरै हेल्प गरेर हुन्छ होइन। अब एट the same time तर यसको अल्टरनेटिभली चाहिँ कहिलेकाहीँ हामीले चाहिँ क्रेडिट चाहिँ पाइरहेको हुन्छौँ, त्यसमै हामी खुसी हुन्छौँ। रादर देन चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ मेन स्ट्रिम मिडियामा आएर चाहिँ हामी फेमस हुने, हामीले गर्दा यस्तो काम भएको भनेको चाहिँ सायद चाहिँ कमै हुन्छ, तर त्यसमै हाम्रो चाहिँ मजा पनि त्यसमै पनि छ।
अहिलेसम्म आफूले बनाएको एड वा जिङ्गल आफूलाई सबैभन्दा राम्रो लागेको, चित्त बुझेको र अरूले पनि साह्रै धेरै रुचाएको कुन छ?
म चाहिँ त्यसकै खोजीमा छु अहिले। जुन दिन चाहिँ मैले यस्तो राम्रो काम गरेँ भनेर चाहिँ मलाई चाहिँ फिल हुन्छ, त्यो दिन सायद चाहिँ मलाई पुग्यो अब एडभर्टाइजिङ भन्ने सोध्छु होला। जबसम्म मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ भनौँ न मलाई चाहिँ यो सबभन्दा बेस्ट वर्क हो भनेर जबसम्म लाग्दैन तबसम्म निरन्तर रूपमा म यो काम गरिरहनु हुन्छ। त्यसले गर्दा म पनि खोजीमा छु त्यो कामको।
खास गरेर क्लाइन्टहरूबाट चाहिँ कस्तो डिमान्ड आउँछ, त्यो सजिलै गर्न सकिन्छ वा झन्झटिलो पनि हुने गरेको छ? फिडब्याक अथवा भनौँ न रेस्पोन्स चाहिँ कस्तो छ?
एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि चाहिँ सरप्राइजिङली हाम्रो केसमा चाहिँ मेकवेज प्राइभेट लिमिटेड हाम्रो चाहिँ जुन एडभर्टाइजिङ एजेन्सी हो, त्यसमा जतिवटा क्लाइन्टहरू अहिलेसम्म हामीसँग काम गर्नुभएको छ आबद्ध भएर, उहाँहरू सबैजना ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। फेरि हाम्रो स्ट्रेन्थ पनि त्यही हो, किन we handle some of the very toughest client in the entire तपाईँको इन्डस्ट्रीको होइन। त उहाँहरू पनि हामीसँग एकदम खुसी हुनुहुन्छ हाम्रो काम देखेर। त्यो कारणले गर्दाखेरि जब लाग्छ हामीलाई हाम्रो क्लाइन्ट टेल र हाम्रो क्लाइन्ट रिलेसन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ एकदम राम्रो छ र राम्रो पोजिटिभ फिडब्याक पनि छ हाम्रो कामदेखि, सबै सन्तुष्ट पनि हुनुहुन्छ।
नेपालका कस्ता कस्ता कम्पनी वा क्लाइन्टहरूसँग यहाँले काम गरिसक्नु भएको छ भनिदिनुहोस् न।
मैले अब धेरै नेपालको धेरै मल्टिनेसनल ब्रान्डहरू, लोकल ब्रान्ड्सहरूमा काम गरिसकेको छ होइन। त्यसमध्येमा चाहिँ सबैभन्दा लामो समयसम्म मैले काम गरिरहेको भनेको चाहिँ यामाहा, अब तपाईँको चौधरी ग्रुपको चाहिँ केही चाहिँ इलेक्ट्रोनिक ब्रान्डहरू, जस्तै गाडीको कुरा गर्नुहुन्छ भने स्कोडा, फिएट, जस्तै Etihad Airways, Standard Chartered Bank, Everest Bank, Unilever, चाहिँ United Spirits Nepal, lots of these are just few and some like projects like USAID FHI 360 को साथ साथ प्रोजेक्टहरू, तपाईँको अहिले लिङ्केजेस प्रोजेक्टहरू, युएसएड फन्डेड प्रोजेक्टहरू धेरै टन्नै छ हाम्रो यस्तो किसिमको हामीले जुन काम गरिरहेको छ। लामो समयदेखि चाहिँ हामीले चाहिँ आबद्ध भएर काम गरिरहेको।
विदेशी विज्ञापनले राज गरेको अवस्था छ नि नेपालमा, होइन? किन मल्टिनेसनल कम्पनीका विज्ञापनमा मात्रै डबिङ गरेर बजारमा ल्याइएको छ नि नेपालमा? अरू नयाँ गर्ने सामर्थ्य नभएकै हो कि के हो भनिदिनुहोस् न।
अब नसकेको भन्दा पनि कसो भने नेपालमा धेरै जस्तो ट्रेडिङ बिजनेसहरू चाहिँ धेरै भएको हुनाले चाहिँ उसको चाहिँ विज्ञापनहरू पहिला नै विशेष गरी चाहिँ इन्डियन होइन, इन्डियन एडहरू नेपालमा बज्ने चलन पहिलेदेखि नै छ र चाहिँ इन्डियन चाहिँ अथवा भनौँ इन्डियन च्यानल्सको मिडियाको अथवा चाहिँ बलिउडको भनौँ इन्फ्लुएन्स इक्वली हाई पनि छ नेपालमा होइन। सायद चाहिँ त्यो एडहरूले चाहिँ नेपालमा काम गर्छ भन्ने हिसाबले त्यो मनसायले पनि तपाईँको एउटा चाहिँ मार्केटिङ टिमबाट नै सायद चाहिँ यो नै यसलाई नै डबिङ गरेर बनाउने भन्ने किसिमको चाहिँ पहिलेदेखि नै एउटा सोच र सजिलो पनि हुन्छ र त्यति खासै खर्च हुँदैन भन्ने कुरामा चाहिँ सायद चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ डबिङ गराएर नै होइन चाहिँ नेपालमा बजाउने चलन थियो। फेरि अरू कुरा किन बज्छ भन्दाखेरि पनि बजाउने एउटा चाहिँ अनुमति यो बजारले दिएको छ आजसम्म होइन। जस्तो अनुमति भएपछि कुनै तिम्रो लिगल तपाईँको बाउन्ड छैन भनेदेखि डेफिनेटली त्यो युज भइरहेको हो। तर आजको दिनमा चाहिँ के इन्डस्ट्रीमा फ्रेटर्निटीमा चाहिँ जस्तै एडभर्टाइजिङ एसोसिएसन अफ नेपालमा पनि कुरा उठिरहेको छ होइन, जस्तै क्लिन फिडको कुराहरू आइरहेको छ, डबिङ एडहरू बजाउने अथवा चाहिँ प्रिन्ट गर्न नपाउने भन्ने कुरा पनि बिस्तारै निस्किरहेको छ। त्यसले गर्दा जब कि यो बजारले खुल्ला गरिदिएको छ भने डेफिनेटली यस उनीहरूले त्यो अपर्च्युनिटी उनीहरूले क्यास इन गरेको हो होइन। नेपालमा क्रिएटिभिटीको कम भएको हुनाले, यहाँनिर चाहिँ क्रिएटिभ म्यान पावर कम भएको हुनाले, यहाँ रिसोर्सहरू नभएको हुनाले होइन, यहाँ चाहिँ त्यो बजाउन पाउँछ र त्यसलाई चाहिँ सायद चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ लगेर चाहिँ अलिकति लिमिट गरेर अथवा चाहिँ के त्यसको लागि चाहिँ सर्टेन एउटा चाहिँ बन्डेजहरू लगाएर होइन यसलाई चाहिँ गर्न नपाउने किसिमको चाहिँ एउटा किसिमको वातावरण क्रिएट भयो भने डेफिनेटली त्यसै गरी देखिन्छ नेपालमा कतिको क्रिएटिभ म्यान पावर छ कि छैन भन्ने चाहिँ त्यतिखेर थाहा हुन्छ।
यहाँ त युवा उद्यमी पनि हुनुहुन्छ, कस्तो छ नेपालमा युवाका लागि उद्योग क्षेत्र?
अब नेपालमा नेपाली एउटा युवा भएर होइन नेपालमै बसेर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मनसाय बसेर बनाएर बसेको म एउटा चाहिँ भनौँ युवा उद्यमीको रूपमा अहिले चाहिँ अलिकति हल्का परिचित पनि छु। म चाहिँ किन चाहिँ नेपालमै बसेर हामी जस्तो युवाहरूले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म किन के कुरामा चाहिँ मोटिभेट गर्न चाहन्छु भनेदेखि किन नेपालमा अपर्च्युनिटी छैन भन्छ है। र अहिलेको रिसेन्ट न्युजहरू हेर्नुहुन्छ भनेदेखि बाई 2020 नेपालमा चाहिँ ठुलो एउटा चाहिँ म्यान पावरको सर्टेज पनि हुनेवाला छ भन्ने कुरा पनि एजम्सन पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब कसरी भन्ने त्यसलाई, अब अपर्च्युनिटी छैन भन्ने कि छ भन्ने होइन। त्यो म चाहिँ कसरी के भन्छु भनेदेखि डेफिनेटली तपाईँको पे ब्याकको इमिडिएट रिटर्नको हिसाबले नेपालमा त्यति छैन अहिलेको केसमा होइन। तर चाहिँ मिहिनेत गर्दै गयो भनेदेखि हेर्नुहुन्छ भनेदेखि यहाँ नेपालमा धेरै सक्सेसफुल यङ अन्टरप्रेनर्सहरू इस्टाब्लिस भइसकेको अवस्था पनि छ। त्यो भएको हुनाले म चाहिँ अलिकति अप्टिमिस्टिक वेबाट सोचिरहेको छु अहिलेसम्म होइन कि चाहिँ नेपालमै बसेर पनि नेपालमै नेपालकै तरिकाले पनि काम गरेर पनि धेरै कामहरू गर्न सकिन्छ र चाहिँ फाइनेन्सियली पनि सस्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म चाहिँ एकदमै कन्फिडेन्ट छु।
यहाँ त धेरै ठाउँमा सम्मानित पनि हुनुभएको छ, अझ इन्टरनेसनल अवार्डमा समेत नेपालबाट रिप्रेजेन्ट हुनुभएको छ नि। कस्ता पुरस्कार र सम्मानहरू हात लागेका छन् यहाँलाई, भनिदिनुहोस् न।
अब अवार्ड्सको केसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले सानैदेखि चाहिँ म फाइन आर्ट्सहरू गर्ने होइन, भनेपछि ड्युरिङ the school days पनि मैले चाहिँ थुप्रै 10-12वटा चाहिँ मैले चाहिँ प्रथम पुरस्कारहरू पाएको छु मैले चाहिँ पेन्टिङ क्रिएटिभ पोस्टर्स कम्पिटिसनहरूमा। त्यसपछि पनि म यहाँनिर चाहिँ प्रोफेसनली चाहिँ लागिसकेपछि होइन, यो एडभर्टाइजिङ फिल्डमा लागिसकेपछि मैले जस्तै अस्ट्रेलियन हिमालयन फाउन्डेसनको चाहिँ अवार्ड पनि पाएको थिएँ, फर्स्ट विनर पनि भएको थिएँ होइन। अनि त्यो सिमिलरली तपाईँको चाहिँ युएसएड, युएस एम्बेसी, डब्लुडब्लुएफले चाहिँ गरेको इन्फोग्राफिक्स नेसनल कम्पिटिसनमा पनि त्यसमा पनि म विनर भएको थिएँ। र एडभर्टाइजिङकै केसमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ प्रोफेसनल एडभर्टाइजिङमा चाहिँ कृति अवार्ड्स पनि मैले चाहिँ 2011मा चाहिँ मैले चाहिँ बेस्ट क्रिएटिभ युथ अवार्ड पनि पाएको थिएँ इन्टायर नेपालबाट। र चाहिँ सिमिलरली चाहिँ एड एसिया जुन चाहिँ तपाईँको एड फेस्ट 2012मा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर म चाहिँ थाइल्यान्ड पनि गएको थिएँ। सिमिलरली सेम इयर चाहिँ क्यान्स लायन्स भनेको चाहिँ अस्कर अफ एडभर्टाइजिङ भन्छ, इन्टरनेसनल फेस्टिभल अफ क्रिएटिभिटी भन्छ। त्यहाँ चाहिँ सायद आजसम्म चाहिँ कुनै पनि नेपाली एडभर्टाइजिङ फ्रेटर्निटीबाट चाहिँ कोही पनि त्यसरी चाहिँ रिकगनाइज भएर अथवा चाहिँ त्यहाँबाट चाहिँ क्वालिफाई भएर जानुभएको छैन होइन। म चाहिँ त्यही सेम 2012मा चाहिँ probably I am the very first person to qualify and represent Nepal at Cannes Lions at France, त्यहाँ पनि भएको थियो। र रिसेन्टली तपाईँको चाहिँ 9th कृति अवार्ड एडिसनमा पनि मेकवेजको तर्फबाट हामीले we got this best art direction award, त्यसपछि best integrated campaign in entire category र चाहिँ बेस्ट इलेक्ट्रोनिक क्याम्पेनमा पनि हामीले चाहिँ गोल्ड अवार्डहरू पाएको थियौँ रिसेन्टली।
यति छोटो समयमै यति धेरै पुरस्कार र सम्मान हात लाग्नुमा खास आफूमा के छ जस्तो लाग्छ यहाँलाई?
मेहनत होइन, सबभन्दा बढी त अब के लाग्छ भन्दाखेरि अब हामी कहिले पनि अवार्ड पाउँछु अथवा केही गर्छु भन्दा पनि केही राम्रो कुरा गर्छु, अरूभन्दा डिफ्रेन्ट गर्छु र त्योभन्दा अरूभन्दा बेटर गर्छु भन्ने किसिमको जुन एउटा चाहिँ भित्रबाट ड्राइभ फोर्स छ, त्यही ड्राइभ फोर्सले गर्दाखेरि पनि हामीलाई चाहिँ के राम्रो गरौँ, के नयाँ काम गरौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ प्रेरित गर्ने हुनाले सायद चाहिँ त्यसकै चाहिँ फल हो जस्तो लाग्छ मलाई चाहिँ।
न्यू कमर्सका लागि सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? नेपाली एडभर्टाइजिङका लागि बजार सानो हुँदा चुनौती पनि होला नि है?
आजको दिनमा नेपाली एडभर्टाइजिङ इन्डस्ट्रीमा धेरै नै म्यान पावरको सर्टेज भइसकेको छ।
मोर अफ क्रिएटिभ म्यान पावरको कुरा छ अहिलेको दिनमा होइन। अब अपर्च्युनिटीको हिसाबले हेर्ने हो भनेदेखि राम्रो ठुलो अपर्च्युनिटी पनि छ, किनभने मार्केट बढिरहेको छ, अलिकति अप्टिमिस्टिक छ भिजन सबैको होइन। र मार्केट चाहिँ त्यो अनुसार नै चाहिँ हिजोको दिनमा काठमाडौँ सेन्ट्रिक मात्रै थियो भनेदेखि नेपालको ओभरअल तपाईँको चाहिँ व्यावसायिक बजारहरू आजको दिनमा चाहिँ काठमाडौँभन्दा बाहिर पनि एक्सपोनेन्सियली फैलिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एडभर्टाइजिङ सेक्टरमा स्पेसली यङ होइन, यङ तपाईँको चाहिँ ह्युमन रिसोर्सको एकदमै जरुरी छ। तर चाहिँ अफसोस चाहिँ के छ भनेदेखि चाहिँ यो प्रोफेसनल चाहिँ त्यति चाहिँ हामी जस्तो चाहिँ यङ प्रोफेसनलहरूलाई चाहिँ एट्र्याक्ट गर्न नसकिरहेको अवस्था छ।
अलिकति प्रसङ्ग बदलौँ, यहाँले लेख्नुभएको गीत पानी पर्यो असिना झर्योले निकै नै चर्चा पायो। खासमा त्यो गीत कसरी तयार भएको थियो भनिदिनुहोस् न।
होइन, यसो हो, जस्तै म चाहिँ अब एडभर्टाइजिङ भएको हुनाले म चाहिँ जिङ्गल्सहरू चाहिँ एकदमै लेख्छु होइन। जिङ्गलहरू तपाईँको स्क्रिप्टहरू खुब लेख्नुपर्छ मैले होइन, मेरो काममा पनि पर्छ त्यो कुराहरू। र त्यही सन्दर्भमा चाहिँ हाम्रो जुन पानी पर्यो असिना झऱ्यो भन्ने जुन पुरानो हाम्रो चाहिँ लोक भाका छ, त्यो लोक भाका चाहिँ अलिकति बिस्तारै बिस्तारै हराउँदै गएको हो भन्ने हामीलाई चाहिँ काहीँ न काहीँ एउटा चाहिँ आभास भएको थियो। र चाहिँ यो कुरा हाम्रो अल्मोडा भाइ जो सिङ्गर हुनुहुन्छ, अल्मोडा राणा उप्रेतीजी, उसले पनि चाहिँ हामीले डिस्कस गर्दाखेरि चाहिँ दाइ यो गीतलाई चाहिँ केही न केही हामीले चाहिँ एउटा चाहिँ नयाँ रूप दिनुपर्छ र चाहिँ हामीले चाहिँ यसलाई लोक भाकालाई चाहिँ बचाउनुपर्छ भन्ने कुरै कुरामा चाहिँ हाम्रो के फुर्सदको समयलाई चाहिँ युटिलाइज गरेर चाहिँ यसलाई चाहिँ अलिकति मोर फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ भनेर चाहिँ अलिक युवा पिँढीमा चाहिँ अलिकति लाई फोकस गरेर चाहिँ यस्तो किसिमको गीत चाहिँ रचना गर्दाखेरि चाहिँ त्यही हो, एउटा रमाइलो तरिकाले हामीले चाहिँ मिलेर नै अल्मोडा भाइ र म मिलेर नै लेखेको गीत हो यो चाहिँ।
जति त्यो गीतले चर्चा पायो नि त्यस्तै होला भन्ने थियो त?
अब यो लेभलको चर्चा पाउँछ भनेर त हामी कसैले पनि सोचेको पनि थिएन होइन। किनभने आजको दिनमा चाहिँ हेर्ने हो भनेदेखि चाहिँ करेन्टली चाहिँ यो चाहिँ युट्युबको नेपालको चाहिँ टोटल भिडियोजहरूमा चाहिँ 6th or 7th नम्बरमा चाहिँ हाइएस्ट भ्युज भएको चाहिँ एउटा चाहिँ गीत पर्छ यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यत्तिको चाहिँ राम्रो चाहिँ चर्चा पाइन्छ भन्ने कुरा चाहिँ त्यतिखेर इनिसियली चाहिँ हामीले चाहिँ प्रेडिक्ट गर्न सकेका थिएन। तर चाहिँ टाइम एन्ड अगेन बिस्तारै बिस्तारै मान्छेहरूले मन पराउँदै गर्नुभयो, त्यो धेरै ठाउँमा चाहिँ बज्न थाल्यो यो गीतहरू। त्यसपछि चाहिँ यो गीतले चाहिँ सर्टेन यो गीतले चाहिँ राम्रो एज पाउँछ, अबको दिनमा चाहिँ एउटा राम्रो पपुलारिटी पाउँछ भनेर चाहिँ बिस्तारै बिस्तारै मात्रै आभास, इनिसियली चाहिँ यो हुन्छ भनेर चाहिँ हामीले सोचेको थिएन।
फेरि पनि यहाँको कुनै नयाँ गीत आउला बजारमा, के छ सम्भावना?
अब मलाई बेला बेलामा फिल्म इन्डस्ट्रीको दाईहरूले साथीभाइहरूले चाहिँ मलाई फोन गरेर चाहिँ लेख्नु भनेर चाहिँ भन्नुहुन्छ, तर चाहिँ प्रोफेसनली चाहिँ मेरो अहिले पनि इन्क्लिनेसन चाहिँ मोर अफ एडभर्टाइजिङमा भएको हुनाले चाहिँ म फिल्म लाइनतिर चाहिँ अझ पनि अथवा चाहिँ लेख्नेतिर चाहिँ अलिकति कमै छ मेरो अहिलेसम्म चाहिँ। अब हेरौँ विगत पछि हुँदै जाँदाखेरि चाहिँ के हुन्छ हेरौँ।
अन्त्यमा यहाँको आफ्नो एड एजेन्सी मेकवेजको मार्केट कस्तो छ, कसरी आफ्नो कम्पनीलाई चाहिँ चिनाइरहनु भएको छ भनिदिनुहोस् न।
हामीले चाहिँ मेकवेज प्राइभेट लिमिटेड चाहिँ कस्तो किसिमको एजेन्सी हो भनेर चिनाउन खोजिरहेको छौँ भन्दा अथवा हामी कसरी काम गरिरहेको छौँ भनेदेखि हाम्रो चारवटा फोकल पोइन्ट छ, केन्द्रबिन्दुहरू छन् होइन। त्यसमा के छ भने सबभन्दा फर्स्टमा we are creatively led होइन। हामी चाहिँ मोर क्रिएटिभलाई एकदमै फोकस गर्छौँ, क्रिएटिभिटीलाई। जुन सबैको कम्पनी के हुन्छ भनेदेखि नेपालको एडभर्टाइजिङ एजेन्सी त्यति क्रिएटिभ छैन, क्रिएटिभ म्यान पावर त्यति ह्युमन रिसोर्स त्यति छैन भन्ने किसिमको कुरा हो। हामीले त्यो कुरा चाहिँ गलत प्रुभ गर्न खोजिरहेको छौँ भनेपछि सबभन्दा फर्स्ट फोकल पोइन्ट भनेको we are creatively led. अर्को भन्यो भनेको अर्को स्ट्राटेजिकली ड्रिभन। We are हामी चाहिँ मोर अफ स्ट्राटेजीलाई नै हामीले सबभन्दा मेन बेस बनाएर कुनै ऱ्यान्डम काम गर्ने भन्नाले कुनै पनि क्लाइन्टको कुनै पनि प्रमोसन अथवा एडभर्टाइजिङ काम गर्दाखेरि बेस्ट स्ट्राटेजी युज गरेर हामीले काम गर्ने गरेका छौँ होइन। र त्यसरी अर्को हाम्रो थर्ड फोकल पोइन्ट भनेको चाहिँ हामी चाहिँ अलिकति क्वालिटी अब्सेस छौँ। हामी we are obsessed with quality भनेपछि हामीले कुनै पनि काम गर्दाखेरि हामी जहिले पनि क्वालिटी काम दिने गर्छौँ, रादर देन चाहिँ तपाईँको चाहिँ अब छोटो समयभन्दा पनि अथवा चाहिँ बजेट कम छ भन्दैमा चाहिँ हामीले चाहिँ होइन क्वालिटी काम नदिने भन्दाखेरि बजेटमा बेस्ट फिट हुने हामीले क्वालिटी हामीले दिने प्रयास गर्छौँ हरेकचोटि। त्यसले हामी अलिकति क्वालिटीमा पनि हामी एकदमै कन्सियस छौँ। र अर्को कुरा भनेको हामी सोसियली इन्साइटफुल छौँ। हामी भने नेपालको कन्ज्युमर साइकोलोजी के छ त्यसको रिसर्च भएको डेटाहरूलाई लिएर हाम्रो किसिमको डेमोग्राफिक्सहरूलाई लिएर चाहिँ कस्तो किसिमको अहिलेको सोसाइटीले कस्तो किसिमको साइकोलोजीमा चाहिँ अगाडि बढिरहेको छ, ट्रेन्ड के छ भनेर चाहिँ त्यो सोसल ट्रेन्ड्सहरू हामीले लिएर पनि त्यो इन्साइटहरू लिएर हामीले चाहिँ विज्ञापनहरू तयार गर्ने गरेका छौँ। भनेपछि हाम्रो चार मेजर फोकल पोइन्ट्स भनेको creatively led, strategically driven, social insightful र चाहिँ अब्सेस विथ क्वालिटी। त्यो चारवटा कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मेकवेज प्राइभेट लिमिटेड चाहिँ अरू बाँकीको एडभर्टाइजिङ एजेन्सीभन्दा पनि अलिकति डिफ्रेन्ट छौँ हामी।
हवस्, कुराकानी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र तपाईँहरूलाई पनि विशेष गरी केन्द्रबिन्दु च्यानललाई, युट्युब च्यानललाई पनि चाहिँ सफलताको कामना गर्न चाहन्छु।